मेसिनले चिया टिपेको कस्तो राम्रो देखिएको, हातले हो भने त यो त नहुने पनि थियो त। ल चिया टिपेको कस्तो राम्रो देखियो। छेउमा डोको राख्नुपर्छ कि, बोकेर यहाँ ल्याइ पुऱ्याउँदा ओर्दा त दुई कुट्टे हानिन्छ नि त्यहाँ।
साथी काम गर्दै गरेको।
ठ्याक्कै खन्नु हुँदै रहेछ, तर यहाँबाट त त्यति मान्छे क्लियर आएन नि हौ। रोप्दैछौँ साथीहरू हामी चाहिँ यो चाहिँ अर्कै प्रकारले क्या, हामी माथि ड्याङ बनायौँ पहिला, अनि त्यस पछाडि चाहिँ यसलाई चाहिँ यो भागलाई चाहिँ यस्तो घोप्टो पारेर यसरी जस्तै।
सफा लगाइदिनु।
हेलो नमस्ते, गुड आफ्टरनुन। आज दिउँसो छ, सम्पूर्णलाई स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानलमा भिलेज लाइफ मेरीगोल्ड लाबुङमा हामी सम्पूर्णको तर्फबाट हजुरहरूलाई स्वागत अर्पण गर्न चाहन्छौँ। प्रिय साथीहरू, मौसम राम्रो छ, सुन्दर छ, त्यसैले भ्लग बनाउन पनि निकै जाँगर चलेको छ। तर केही क्षणमै मौसम बिग्रन भने चाहिँ सक्छ, त्यो चाहिँ भन्न सकिँदैन। यो वेदर र वाइन यो दुइटालाई चाहिँ यसै भन्न सकिँदैन कि वाइनले पनि कति बेला कसो गर्छ भन्ने थाहा हुँदैन, वेदरले पनि कसो गर्छ भन्ने कुरा थाहा हुँदैन। तर अहिले राम्रो छ, मौसम सुन्दर छ। घरको आँगनमा छु म, दिपा चाहिँ पर केही धन्दा गर्दै होला, म मध्ये दिउँसो छु। अनि अब चाहिँ म आजको भिडियोमा चाहिँ यहाँ तलसम्म गएको दृश्य देखाउँछु, भनेको एकैछिन तलतिर जान्छु। हामीले यो दुध ल्याउने अस्ति पनि गएको थियौँ नि, त्यही घरमा एकछिन जानु छ, त्यहाँबाट दुध लिएर आउँछु। आज बिहान भ्याइएन के के काम गर्दा गर्दै, अनि अहिले चाहिँ म दिउँसोतिर त्यहाँ झर्दैछु, म दुध लिएर आउँछु। अनि त्यस पछाडि अरू अरू क्रियाकलापमा हामी सहभागी हुनेछौँ। प्रिय साथीहरू, भिडियो हेर्दै गर्नुहोला, भिडियो हेरेर लाइक सेयर कमेन्ट अवश्य गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला हाम्रो channel village life Marigold Labung. तपाईँहरूको सब्सक्राइबको प्रतीक्षामा हुनेछु, कमेन्टको प्रतीक्षामा हुनेछु, तपाईँहरूको एक लाइक एक सेयरको प्रतीक्षामा हुनेछु। प्रिय साथीहरू, सहयोग गर्नुहोला, सपोर्ट गर्नुहोला। तपाईँहरूको एक एक सपोर्ट हाम्रो निम्ति ऊर्जा बन्नेछ। त्यही ऊर्जाको साथ, त्यही ऊर्जाको कारणले गर्दाखेरि हामी भिडियो निर्माण गर्छौँ। यहाँको भूगोल, यहाँको प्रकृति, यहाँको सम्पूर्ण दृश्यहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। प्रिय साथीहरू, यो पूर्वी नेपाल इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 5 अन्तर्गत पर्ने समालुङबाट सञ्चालित युट्युब च्यानल। यही च्यानल मार्फत हामी तपाईँहरूलाई यहाँको भूगोल, यहाँको परिवेश, यहाँको रीतिरिवाज, कल्चर, संस्कारहरू सम्पूर्ण तपाईँहरूलाई देखाउनेछौँ। अहिलेलाई भने म भिडियो निर्माण गर्न अगाडि बढ्छु। म तलतिरसम्म गएको दृश्य लिएर आउँदैछु, भिडियो हेर्दै गर्नु होला। जहाँ जाँदैछु तलतिर दुध लिएर आउँछु, त्यस पछाडि थोरै अदुवा छ त्यो रोप्नु छ, त्यो दृश्य लिएर आउनेछौँ है साथीहरू। यहाँ चाहिँ चिया टिप्दै थियो, कता गएछ? सकेको? ल ल, म तल गएको हौ, दुध लिन गएको, दुध लिन। यहाँ माथि चाहिँ चिया टिप्नु हुँदो रहेछ हाम्रो दाजु, त्यो पनि केले भन्दाखेरि मेसिनले चिया टिपेको म तपाईँहरूलाई देखाउँछु है साथीहरू, कसरी टिप्दो रहेछ। खासतिर हाम्रोतिर चाहिँ के पो अरे, हातले चिया टिप्छ होइन, टपक टपक, तर के पो अरे त्यो मेसिनले पनि टिप्छ। हेर्नुहोस् अब मेसिनले कसरी टिप्दो रहेछ म तपाईँहरूलाई देखाइदिन्छु। यहाँ हाम्रो दाजुले टिप्नु भएको, माथि नै आउनु।
चन्द्र दाजुको त दामी
अब्बै उहाँको त खतरा आउँछ नि। आमामा टिपिसकेको चिया त अनौठो पो देख्दो रहेछ त नि। ए अलि थोरै त बाँकी रहेछ नि, अनि घाम तकडा छ।
अब के सघाउनु पर्ने भयो, पर्ने दाजु गयो भइहाल्यो नि।
ए हो र?
पर्ने दाजु गयो नि, अब यो बालिकादेखिको चिया लिएर।
ए दुईवटा मेसिन कि एउटा मेसिन हो?
एउटा
ए ल, यहाँ मेसिनले कसरी चिया टिपिँदो रहेछ हेर्नुहोस् है। अहिले धेरै सुविधा छ नि त, तर यो त हातले त हुँदैन थिएछ नि त टिप्नु पनि नि, पुरा बसेको थिएछ छ्याप्पै।
बन्द हुँदैन।
सुरु भयो है चिया टिपाइ। यसरी टिपिन्छ साथीहरू।
छ नि भुइँमा, साह्रै गहिरो भएन। यति त चिया टिपाइ धमाधम हुँदैछ यहाँ चाहिँ, मेसिनले चिया टिपाइ हुँदैछ। दामी हुँदा मजा पो आउने रहेछ, मलाई मजा पो लाग्यो हौ हातले भन्दा त है। तर अलिक गहिरो काटेको जस्तो पनि लाग्यो यसले, कस्तो मजाको पो देखियो त। र पनि दुईजना चाहिँ चाहिने रहेछ है, डोको सारिदिने। यसरी हातले पनि टिप्छ नि त, यो हातले चाहिँ छेउछेउमा रहिएकोहरू। कस्तो क्लियर आयो यार आज भिडियो। यो पानीले सबै पखालेर होला अस्तिको दिनको पानीले, कस्तो मजाको देखियो। ल चिया टिपाइ कस्तो राम्रो देखियो, मेसिनले चिया टिपेको कस्तो राम्रो देखिएको। हातले हो भने त यो त नहुने पनि थियो त। यस्तो बसेको छ नि त, यो छ्याप्पै मुना छैन, अनि त्यो नभएपछि यसलाई चाहिँ मेसिनै लाउनु पर्ने थिएछ, मुनै छैन क्या चियाको।
त्यो इलामबाट ल्याएको कालो।
यो कालो सिमी राम्रै हुन्छ नि, डबल हाँगा रहेछ फेरि, डबल लाइन रोप्नु भएको।
त्यो रोपेको। हजुर भाइ, म खालि डबल रोप्छु त।
ए र पनि यहाँ त अलिअलि गाना लागेछ नि, प्याज त राम्रै भएको रहेछ, मेरो त एउटै पो लागेन त।
न त भन्दा यो अगुवा अलिकति रोप्यो कि एक्लै त पुरै त भएन, नभए त पछा नहुने नै रहेछ।
अँ रहेछ हौ है, यहाँ त राम्रो छ, तर सन्जोगको जस्तो चाहिँ होइन।
हुनु पनि भाइ यो भाइ त्यो
त्यो त कम्ती मजाको छैन हौ बिरुवा, एउटै फुलेको छैन फेरि अहिलेसम्म।
तिनीहरूको हाम्रो त थालीको नि डन्ठा पिटाएको त्यो बुहारीको भाइ यस्तो हुन्छ कि हातै मलिलो छ
अँ त्यही त है, जे रोप्यो भने अचम्म छ हौ।
यो गाउँमा मैले 3जना चाहिँ सिलेक्ट गरेको छु खेतीमा चाहिँ।
जे रोप्यो त्यही हुने। यस्तो मजाको आयो। अब चाहिँ म लाग्दैछु ओह्रालो, दुध लिएर आउने हो, भाँडा पनि बोकेको छु है, तल पुगेर आउँछु। अनि त्यस पछाडि चाहिँ थोरै अदुवा छ त्यो रोप्नु छ। आज बिहान जान पाइएन क्या अरूभन्दा पनि, साथीभाइसँग गफ गराइ भयो क्या बिहान चाहिँ, साथी आउनु भएछ अनि उहाँसँग गफ गर्दा गर्दा निकै टाइम बितिहाल्यो क्या। हजुरहरूतिर पनि आउँछ होला नि त साथीभाइहरू होइन, घरमा साथीभाइ आउँदाखेरि त अब गफ त गर्नु पऱ्यो, त्यही भएर अब जाँदैछु ओह्रालो, 10 मिनटमा गएर आइपुगिहाल्छु। आज मौसम राम्रो छ क्या अरूभन्दा पनि, यस्तो मजाको छ। पानीले गर्दा, बेलुकाको पानीले गर्दाखेरि धुलो पनि उडेको छैन होइन, अनि मौसम एकदम क्लिन भइरहेको छ क्या। टाढो टाढोको दृश्यहरू पनि सुन्दर देखिराखिएको छ। पानी पर्दा चाहिँ यो आगो लगाइदिउँ भने बेलुका आउँछ पानी, अब बेलुका उठेर आएर आगो लगाउने कुरा आएन। अब यो बिहान घाम लाग्ने साथ फेरि यो एकदम धेरै सुकिहाल्छ, ठुलो आगो लाग्छ क्या। ल यहाँ चाहिँ हातले टिप्नु हुँदो रहेछ, माथि चाहिँ मेसिनले, यहाँ चाहिँ हातले टिप्नु हुँदो रहेछ।
कस्तो मजाले फलेको कि फुलेको हौ यो? ए यो फुल चाहिँ रहेछ, कोपिला लागेको रहेछ।
सरुको झन् माथि अलिअलि बारेछ हो बाटोमा।
ए
खोर्सानीलाई त्यो अस्ति आउँछ नि टनेल लाउनु गएको थियो कि।
ल म लाग्दैछु ओह्रालो फेरि यहाँ एकछिन चियाबारीमा गफ भयो, चिया टिप्दै हुनुहुँदो रहेछ। आज दुई भाइ मात्रै? तैँले त थुप्रो उखालिस् त भाइ, किन धेरै उखालिस् त हौ? अम्लिसो दुःख हुँदैन पछि अनि घाँसको कि रोपेको यो? ए यहाँ त दुईजनाको बारी खनाइ हुँदो रहेछ नि त। अङ्कितको तागतलाई कसले भेट्ने र अब? यस्तो चाहिँ फ्याँक्नुपर्छ भाइ, यो सबैभन्दा नराम्रो चिज चाहिँ यो हो कि होइन नि। यो चरी अमिलो भन्छ कि, यसले चाहिँ उयो नै ढाक्छ क्या, यो त डढाउनु पर्छ, त्यति छिटो फैलिन्छ।
माटो अमिलो बनाउँछ होला यसले नि।
माटो अमिलो रुखो, एकदमै रुखो बनाउँछ। यो चाहिँ उखाल्दै रोपिदिएको
उखाल्दै रोपेको।
सर्छ अब त। दुईजनाको खतरा काम गराइ हुँदो रहेछ यहाँनिर। टाढो भयो नि त अङ्कित रखाइ, छेउमा डोको राख्नुपर्छ कि, बोकेर यहाँ ल्याइ पुऱ्याउँदा ओर्दा त दुई कुट्टे हानिन्छ नि त्यहाँ। हो
होइन, अरू ठुलो दियो मात्रै राम्रो।
साह्रै धेरै त नउखाल्नु है, साह्रै दुःख हुन्छ क्या घाँसको।
त्यति मात्रै हो, 3-4 बुट्टा मात्रै हो अब।
नउखाल्नु, पछि फेरि यहाँ खेती गर्नु सकिँदैन मान्छे नहुँदाखेरि, फेरि अम्लिसो लगाउनुपर्छ क्या। यो त यसरी नै बुढो बनायो नि त हामीलाई यो ठाउँले। अम्लिसो रोप्यो, उखाल्यो, फेरि रोप्यो। यहाँ चाहिँ के रोपिदिने?
अदुवा।
ए कमलो भयो कि नै अङ्कित? अलिक गहिरो हान्नुपर्छ तर भित्रको माटो चाहिँ निकाल्नु भन्छ नि त खेती राम्रो हुनुको लागि। हरियाली फर्क्यो है अब चाहिँ, चारैतिर हरियो देखिँदैछ। कहाँ कराउँछ यो जुरेले? ऊ माथि पो कराउँदो रहेछ धुप्पीको टुप्पामा। बारी खतरा बनाउँदो रहेछ क्या यहाँ त, कस्तो मजाको बनाइसकेको छ यिनीहरूले। आहा यहाँ चाहिँ अदुवा रोप्ने अरे फेरि, यस्तो दामी बारी बनाएछ। जाँदैछु म ओह्रालो पुग्न पुग्न लाग्यो अब चाहिँ। घरमा मान्छे भेट्छु कि भेट्दिनँ आज दिउँसो, प्रायः मान्छे काम काममा हुन्छ। हुन्छ मामा हुन्छ। ऊ माथि मामाहरू काम गर्दै हुनुहुँदो रहेछ है। ठ्याक्कै खन्नु हुँदै रहेछ, तर यहाँबाट त त्यति मान्छे क्लियर आएन नि हौ। हो निन्नीले घाँस काट्नु हुँदो रहेछ, मामाले खोर्सानी रोप्ने ठाउँ बनाउँदै हुनुहुँदो रहेछ। ऊ माथि यहाँबाट कस्तो मजाको दृश्य देखिँदो रहेछ यसो हेर्दाखेरि, कस्तो मजाको पो आयो त मामा चियाबारीको फेदमा।
कम्मरमा हात लाएर उभिएको।
यहाँ दुध भराइ हुँदैछ है।
अब यो कुन कुन जग्गा पसेर आयो कुरै कुरो रहेछ।
यहाँ पर हाम्रो बाबाहरू हुनुहुँदो रहेछ। मध्य दिनमा पो चियापानी खुवाइ हुँदो रहेछ त यता।
मध्ये अब आए त्यो गयो नि अब होइन भाइ गइगयो अब बाहिर जान्छ हौ।
खै रविन्द्र, ए रविन्द्र माथि जाँदैछ। दुध लिएर उकालो जाँदैछु सर्टकट बाटो, हरियो चियाबारीबाट। तल घरबाट आएको म उकालो जाँदैछु। अब घर गएर अलिकति काम गर्नु छ, थोरै थोरै काम गर्नु छ, त्यस्तो धेरै काम गर्न पनि सकिँदैन यो घाममा। जाँदैछु उकालो, यसमा चाहिँ दुध छ क्या।
राख्नुभएछ चिया बोकेर आएको घुँडा। यता चाहिँ चिया तौलाइमा जाँदै हुनुहुन्छ। यहाँ चाहिँ चिया तौलिनु जानुहुँदैछ, ऊ तलबाट पनि आउनुहुँदैछ क्या धेरैजना। चिया आफ्नो आफ्नो चिया तौलिनुपर्छ नि त। आमामा यस्तो गर्मी छ, तर अबको एक घन्टा 2 घन्टाभित्रमा फेरि पानी आउने सम्भावना चाहिँ देख्दैछु म चाहिँ। यहाँ यताबाट उत्तरपट्टिबाट, यो उत्तरभरि नि त कालो बादल आयो क्या हौ। यति चाहिँ भएपछि पानी कन्फर्म पानी आउँदैछ, छिट्टै छिट्टै पानी आउँदैछ। चिया टिपिसकेछ त्यसले, सकेको? अँ कहाँ रह्यो अब तेरो? ए त्यहाँदेखि चाहिँ एक चरण रेस्ट हुन्छ नि
यो माथि पनि छ।
होइन? उता प्रधान गाउँको सक्यो?
सकेको छैन नि, अब शनिबार शुक्रबार हो।
ए तर अझै टिपे हुन्छ नि त आज पनि।
अब सक्यो, टाइम भयो कति बज्यो?
ए खै कुनि त मैले त घडी बोकिनँ। ल दुध पनि ल्याइ पुऱ्याएर आइयो। अब चाहिँ हामी जान्छौँ कामतिर। एकछिन काम गर्ने हो, धेरै बेर पर्दैन। यस्तो घाममा कहाँ सकिन्छ त। तर जति घाम लाग्यो मलाई चाहिँ त्यति राम्रो। रातो माछाहरू माथि माथि निस्किरहेको छ। उयो के अरे घाँस खाँदैछ अर्को माछाले पनि, छेउमा जाँदाखेरि भागिहाल्छ साथीहरू। जुम गरेर देखाउनु पनि सकिँदैन यसमा। आकाशको स्थिति हेर्नुहोस् त साथीहरू, यसले पानी ल्यायो कि ल्याएन होला, बुइ खतरा भएर आयो यता। तर यो भेगमा चाहिँ फेरि उज्यालो छ है, यो भेगमा चाहिँ राम्रो छ फेरि, यस्तो दामी छ यता चाहिँ है। दिपा आउँदैछ, फोहोर मैला पनि डढाउनु पर्ने नि त्यहाँ पर गएर। सिटाको थक भइसकेको छ। अनि त्यस पछाडि प्लास्टिकहरू के केहरू छ है, त्यो डढाउँछौँ हामी चाहिँ। अनि हजुरहरू चाहिँ त्यो फोहोर मैला सिसाहरू चाहिँ के गर्नुहुन्छ? घरमा उत्पादन भएको हुन्छ नि फोहोरहरू, अब एउटा चाहिँ के अरे अर्ग्यानिक फर्टिलाइजर बनाउने प्रकारको हुन्छ होइन, अर्को चाहिँ प्लास्टिकजन्य र सिसाजन्य फोहोरहरू त डिस्पोज गर्नै गाह्रो हुन्छ। अनि म त प्लास्टिकहरू अब डढाउनु चाहिँ नहुने, त्यहाँबाट चाहिँ CFC gas निस्किन्छ र चाहिँ हाम्रो ओजन लेयरलाई चाहिँ नष्ट गरिदिन्छ, ओजन डिप्लेसन हुन्छ। जो अहिले ल्याउँ आउन उयो बाल्दै गर्दा ल हुन्छ होइन। अनि तर पनि अब नडढाइ हुँदैन क्या, खोलामा फ्याँक्नु पनि नमिल्ने, जमिनमा गाड्दा पनि यो कुहिँदैन, रिसाइकल गर्ने हामीसँग प्रविधि नै छैन। भर्सक हामी रियुज गर्छौँ, अब फाटिसकेपछि रियुज पनि कसरी गर्नु, रिसाइकल गर्ने प्रविधि छैन। त्यस कारणले गर्दा हामी यसलाई बर्न गरेर डिस्पोज गर्छौँ, तर त्यो गर्नु नहुने हो क्या। अनि सिसाहरू चाहिँ के गर्नु, सिसा पनि गाड्नु मिल्दैन, के गर्नु मिल्दैन है। अनि त्यो चाहिँ ठुलो खोलामा लगेर फाल्दा चाहिँ सिसाको धार मेटिँदो रहेछ र त्यसले काट्दैन, अनि ती डिस्पोज भएर खिएर जाँदो रहेछ र हामी खोलातिर हाल्छौँ। त्यो पनि हाल्न चाहिँ नमिल्ने हो वास्तवमा, ठुलो खोलाहरूले मात्रै उ गर्छ नि है। कतापट्टिबाट आगो लगाइदिनु अनि
त्यता होला।
ला अप्ठ्यारो भयो त यो त, कताबाट डढ्छ नि। हुन्छ यहाँ मुनि लगाइदिउँ न त ल। नुहाउनु त मलाई मन लागिरहेको थियो नि, मलाई पहिला नुहाउनु दिँदैन होला। आगो बल्न सुरु भयो, बल्ने रहेछ बल्न चाहिँ। दिपा अदुवाको बिउ ल्याउनु गएको छ पर। पानी छेपा चाहिँ यसलाई ड्रागन फ्लाई भन्छ होइन, कति उडिरहेको छ क्या। अब यो उडेपछि चाहिँ बर्खा लागेको प्योर सङ्केत देखियो। जब ड्रागन फ्लाई उड्छ यसले काँचुली फेरेको हो नि त। अब चाहिँ बर्खा। हेर न हावा कस्तो चल्यो। अब यहाँ हामी चाहिँ अदुवा रोप्ने हौँ, त्यहाँ सानो ड्याङ छ एउटा। यो अदुवा चाहिँ विशेष गरेर हामीलाई पूजामा चाहिन्छ, यो बेच्नलाई पनि होइन, खानु पनि खासै अदुवा खाँदैनौँ हामी, खानै नआउने चाहिँ हामी खान्छौँ, तर अनिवार्य रूपमा सब्जीमा प्रयोग गर्दैनौँ।
अदुवामा मल लाउनु पर्छ?
यसले त्यो पाइल्सहरूलाई अलिकति असर गर्छ भन्छ होइन।
पर्दैन अदुवामा मल।
के चाहिँ अबै लाउनुपर्छ नि, तिमी मल बोक न, म खन्छु ल।
ए
हेर मैले भनिनँ मौसम एकैचोटि बिग्रियो। यी यस धुलो चाहिँ उड्नु छोडेछ क्या, नभए चाहिँ सकिन्थेन धुलोले। पानीले त्यति चाहिँ राम्रो काम गरेछ। मौसममा परिवर्तन आउँदैछ। हामी चाहिँ यहाँ अदुवा रोपाइँमा छौँ यति बेला।
अदुवा रोप्नु आँटेको हामी, एक ड्याङ अदुवा पनि, एक ड्याङ अदुवाको लागि यहाँ ठाउँ बनाउनु हुँदैछ हाम्रो मदन सरले। कमुलो भएको छ होला हिजो पानीले।
नौमती बाज्यो लोक्छ क्या, म सार्छु नि यता। मल पनि लाउन थाल्यौँ है हामीले, दिपाली ल्याउँदैछ। खन्दा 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 वाक्कै भयो नि त। यो होली खनेर मल लाउने, अनि त्यस पछाडि अदुवाको बिउ राखेर त्यसभित्र चाहिँ त्यसलाई माटोले पुरिदिने। यस्तो आँखा पोल्यो, आँखा पोल्यो, टट्टायो। पर जाँदैछ। तिमीले अनि कोदालो ठुलो ल्याएनौ? ठुलो कोदालो ल्याएको भए हुन्थ्यो। हुन्छ त्यसले पनि हुन्छ होला, कम्ती कम्ती हाल्ने त हो है।
यहाँ फुकको मल छ कि भनेर खोजेको हिजोको पानीले नि
भिजाएछ नि है बेलुकाको पानीले। तँलाई के पुगेन केटा?
त्यत्रो आज चाहिँ घाँस पनि भेटेको,
यिनीहरू त घाँस कति लगाइदिएको छ, कम्ती कम्ती बोकै सकिँदैन,
यस्तोले के पनि हुँदैन होला नि।
हुँदैन दामी हुन्छ। बिस्तारै अब यस्तो तिर्खा पो लाग्यो है। अब अलिकति ल्याउँदा पुग्ने पनि रहेछ, धेरै लाउने होइन। अदुवा बाँच्यो भने भइहाल्यो नि है, हामीलाई फल्नु परेन नि धेरै।
ए अब एक बाल्टी हो है धेरै।
प्यासेन्जर गाडी आएको कति बज्यो र आज?
हजुर 2 बजी होला। अब हाम्रो अदुवा रोपाइ सुरु भयो, ठाउँ पनि रेडी भयो।
कताबाट पो? यतैबाट ल।
पत्ता लगाइदिनु पछुवा मकै हाम्रो यति है रोप्ने मकै।
यस्तो यस्तो यस्तो। अब अदुवा रोप्दैछौँ साथीहरू हामी चाहिँ। यो चाहिँ अर्कै प्रकारले क्या, हामी माथि ड्याङ बनायौँ पहिला, अनि त्यस पछाडि चाहिँ यसलाई चाहिँ यो भागलाई चाहिँ यस्तो घोप्टो पारेर यसरी जस्तै यहाँ म रोप्छु है। यहाँ क्यामेरा देखाइदियो होला सर। जस त्यो उयो उँधो पार्नु त हो मुना चाहिँ यसरी हो, त्यसरी पछि माउ निकाल्नु सजिलो हुन्छ क्या यो चाहिँ भन्छ।
यस्तो इफार दिँदा हुँदैन
किन यसले तिब्रो भनेर रोप्नुपर्छ।
अहिले ठिकै छ अहिले त। धेरै रहेछ सुक्खा।
हामीले एक ड्याङ यतापट्टि मकै, यतापट्टि अदुवा रोप्यौँ यहाँ साथीहरू, एक एक ड्याङ।
अब अझै ऊ पर छ खन्नु, आज त भ्याइँदैन, अलिकति खन्नु नै बाँकी छ। पर आगो पनि बलिहाल्छ मजाले, अघि बलेको थिएन। लुजु
अब उयो सिटा थन्काइराखौँ होला हौ नि, मक्किन्छ होला सिमीको।
कुन चाहिँ लुजु त्यो होइन, त्यो त उयोमै लाउनुपर्छ होला, मचानमा, ती मचान बनाएर कतिवटा बाँध्नुपर्छ, उब्रेको मात्रै लानुपर्छ।
ए हो। दाउरा
दौरा हारमा लगेर राख्ने हो।
आया कसले पकाउने दाउरा आयो भनेको झर्फर कस्तो भएर।
गर्मी भयो, भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो, अब घर गएर खाजा खाने हो। सबै यो एग्रोनेटहरू पनि अब चाहिँ यो बर्खा लाग्यो, त्यसैले यसलाई पनि पट्याइदिएको आजदेखि चाहिँ। हेर्नु बाख्राले कस्तो बनाइदिएछ, डोरी जस्तो बनाइदिएको, झन्द्राङ भन्द्राङ झन्द्राङ भन्द्राङ। कसो कुकुर आयो आचल, कसो कुकुर आयो पर खेद है। ल अब आजको भिडियोबाट हामीले बिदा माग्ने बेला भएको छ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। म चाहिँ बारीमै छु, बारीबाटै बिदा माग्दैछु। आज चाहिँ हामीले अदुवा रोप्यौँ अलिकति, त्यस पछाडि थोरै मकै बाँकी थियो, त्यो मकै पनि रोप्यौँ। तलतिर पनि गइयो दुध ल्याउनको निम्ति, त्यस पछाडि चिया टिप्दै गरेको दृश्यहरू मैले तपाईँहरूलाई देखाएँ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। अघिसम्म चाहिँ मौसम एकदम राम्रो थियो, क्लियर थियो। अहिले चाहिँ बादलले आकाश ढाकिसकेको छ होइन, एकदम देखिन्छ यी बादलले पुरा आकाश ढाकेको छ। झन् मेरो यो क्यामेरै लड्यो यार पुरा।
यो त यहाँ काँक्राको फेदफेदमा गाड्नुपर्छ होइन?
होइन होइन, फेदमा नगाडा अहिले, त्यो वरिपरि गाड्ने हो,
ए।
यो पछि गाड्नुपर्छ। अनि अहिले चाहिँ मौसम अलिकति मधुरो घाम छ अनि ओझेल परिसकेको छ घाम चाहिँ, र पनि एकदम रमाइलो छ मौसम चाहिँ, चिसो छ, शीतल छ, मजा आउँछ। अघि चाहिँ एकदम गर्मी थियो होइन, काम गर्नलाई अलिक असहज थियो। अहिले चाहिँ एकदम सहज भएको छ फेरि, तर घाम छैन। दुःख लाग्दो कुरा चाहिँ त्यही हो, फेरि मलाई घाम थिएन भने चाहिँ मजा लाग्दैन। अनि नेक्स्ट भिडियोमा फेरि पनि यस्तै यस्तै कन्टेन्ट लिएर आउनेछौँ। हजुरहरू चाहिँ के गर्नुहुँदैछ, अहिलेको जल्दो बल्दो परिस्थिति, अहिलेको जल्दो बल्दो वातावरण, यो जुन परिवर्तन भइरहेको छ त्यो सँगसँगै हजुरहरूले पनि नयाँ नयाँ खेती, नयाँ नयाँ बाली लगाउँदै हुनुहुन्छ होला। सायद मकै रोप्नुभयो होला, सिमी भटमास रोप्नुभयो होला होइन, फर्सी काँक्रा रोप्नुभयो होला, मजाले लहरिँदै होला, यति बेला लह लह हुँदै होला। औलतिर चाहिँ अलिक ठुल्ठुलो भइसक्यो होला, लेकतिर चाहिँ भर्खर भर्खर सुरुवात होला होइन। यस्तै हो नि त यो, अब ठाउँ अनुसार प्रकृतिले पनि ठाउँ अनुसार नै त्यसको वृद्धि र विकासको क्रम चाहिँ देखाउँछ नि त। हाम्रोतिर चाहिँ हामी चाहिँ त्यस्तो औल पनि होइन, लेक पनि होइन, ठिकैको ठाउँमा बसेको छौँ। त्यस्तो धेरै गर्मी पनि हुँदैन, जाडो पनि खासै हुँदैन, रमाइलो ठाउँमा बसेको छौँ। अनि हाम्रोतिर चाहिँ अब देख्दै हुनुहुन्छ फर्सी बढ्दैछ, काँक्रा उम्रिँदैछ होइन, अनि सिमीहरू अलिअलि उम्रिँदैछ, अरू सिमी रोप्न बाँकी नै पनि छ। अनि हजुरहरू पनि त्यस्तै यस्तै कामहरू गर्दै हुनुहुन्छ होला सायद। यस्तै यस्तै काम कुरो गर्दै समय बितेको पत्तै पनि नहुँदो रहेछ। जे होस्, तपाईँ हाम्रो भेट बेलुका 6 बजी जहिले पनि हुन्छ। समय परिस्थिति जस्तोसुकै भए तापनि मनस्थिति मान्छेको सही हुनुपर्छ, सब थोक ठिक भएर जान्छ। हामीले अल is well भन्न चाहिँ छोड्नु हुँदैन। मुस्कुराउन नछोड्ने, हाँस्न नछोड्ने, राम्रो सोचहरू ल्याउन नछोड्ने, चाहे जोसुकैले जेसुकै भनोस्, I am always right भन्न चाहिँ छोड्नु हुँदैन। कसैले हामीलाई रङ देखाउँछ भनेदेखि पनि त्यसबाट ज्ञान प्राप्त गर्ने हो। त्यसले मलाई रङ देखायो भने पनि त्यससँग कुस्ती नै खेल्न चाहिँ गइहाल्नु हुँदैन, त्यहाँबाट पाठ सिक्नुपर्छ भन्दै हजुरहरूको आजको यो समय मैले धेरै लामो समय लिएँ, त्यसको लागि माफी माग्दै तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट सेवा ढोक अर्पण गर्दै बिदा हुन चाहन्छु। सबै परिवारमा हाम्रो तर्फबाट नमस्ते सुनाइदिनु होला, खुसी रहनु होला, चुस्त मस्त दुरुस्त रहनु होला। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई।